Is made for entertainment purpose. यदि यो भिडियो हजुरहरूको साथीहरूको जीवनसँग मेल खान जान्छ भने प्लिज हैन यो हजुरको साथीहरूसम्म पुर्याउनुहोस्, दह्रो सेयर हान्नुहोस्। अनि म यसको पार्ट 2 पनि बनाउँछु, यदि दह्रो भ्यू आयो भने म यसको पार्ट 2 पनि बनाउँछु। This is my कसम। अनि मेरो इन्स्टाग्राम आइडी यता माथिपट्टि आउँछ, यदि हजुरहरूलाई मलाई फलो गर्न मन छ भने इन्स्टाग्राममा फलो गर्न सक्नुहुन्छ। Just follow me on Instagram att_rmy। So let's start. अब है सुरु।
मेरा धेरै साथीहरू छन्, अभियसली तपाईँहरूको पनि होलान् हैन, तपाईहरूका पनि धेरै साथी छन्, अभियसली तपाईहरुको साथीको पनि साथीहरू होलान् हैन। आज यो नौटंकी गर्नुको कारण के भनेदेखि आज हामी हैन हाम्रो साथीहरू कस्तो कस्तो टाइपहरूको साथी छन् त नि हैन, त्यो मान्छेहरूको बारेमा कुरा गर्छौँ। सो सुरुमा कस्तो खालको साथी हुन्छ त हामीसँग?
ल्याङ जस्तो हाम्रो एउटा हुन्छ एकदमै गरिब साथी कि, एकदमै गरिब माग्ने खालको साथी कि, ओहो न त्यो साथीले कहिले पैसा बोकेर आउँछ है ल्याङ जस्तो, न कहिले केही बोकेर आउँछ, खोइ बोक्छ होला पनि तर देखाउँदैन के है। अह मसँग त पैसा छैन, ए बाबु आइज न आज यसो गरौँ भन्यो भने होइन सरी यार मसँग धेरै न पैसा पनि छैन ल्याङ जस्तो, के गर्नु कसरी आउनु कसरी आउनु भन्छ है। अनि खाजा खान हिँड्यो भने दाइ प्लिज मलाई पैसा हाल्दैन दाइ, दाइ प्लिज के दाइ, दाइ तँ बाहेक मेरो को छ, त मेरो बेस्ट फ्रेन्ड होइन दाइ, दाइ प्लिज दाइ प्लिज यो पैसा हाल्दैन दाइ भन्छ है। बसमा गाडी भाडा हाल्नु पऱ्यो भने दाइ प्लिज दाइ यो गाडी भाडा नि हाल्दैन, आजदेखि मसँग पैसा पनि छैन होइन, मैले कहिले पैसा पनि ल्याउँदैन दाइ, दाइ प्लिज दाइ प्लिज दाइ मेरो दाइ पैसा हाल्दैन पैसा हाल्दैन, हर कुरामा पैसा हाल्दैन, एक रुपियाँ पनि पैसा हाल्दै, यता यता पनि पैसा हाल्दै, उता पनि पैसा हाल्दै, जताततै पैसा हाल्दै, पैसा माग्ने फ्रेन्ड के ल्याङ जस्तो, टन्नै कहिल्यै पैसा नल्याउने गरिब साथी के हो। यो साथी पनि हुन्छ कि, यो साथीहरू चाहिँ होइन करोडमा 10 करोडै हुन्छन् कि ल्याङ जस्तो, ए फालाफाल फालाफाल हो, जसरी सेलमा लुगा फालाफाल हुन्छ नि त्यसरी नै यस्ता साथीहरू फालाफाल बजारमा टन्नै पाइन्छ कि टन्नै, यस्ता साथीहरू चाहिँ टन्नै भेटिन्छ र यो साथीहरू भनेको बेस्ट फ्रेन्ड पनि हो कि हाम्रो वास्तवमा भन्नुपर्दा। अनि अर्को साथी हुन्छ एकदमै धनी साथी, एकदमै धनी, ओहो यस्ता साथीहरू चाहिँ होइन भगवान्लाई 10 वर्षसम्म ओहो ओम जय जगदीश हरे गरेर होइन तपस्या गरेर पाइन्छ कि यस्तो साथीहरू चाहिँ। किनकि होइन यस्ता साथीहरू 10 करोडमा जम्मा 2 4 10 लाख 1 लाख 1000 4000 2000 ए हजारभन्दा माथि पुगेछ, 100 200 ए 200 100 10 9 हो यस्तो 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 मात्रामा पाइन्छ कि थोरै।
1000मा बल्ल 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 एउटा साथी चाहिँ यस्तो साथी भेटिन्छ कि जसले चाहिँ हैन हर कुरामा दाइ ढुक्क बस म हालिदिन्छु भाइ, केही छैन म हालिदिन्छु तेरो पैसा, खाजा खान्छस् ल ल भाइ म हालिदिन्छु, गाडी भाडा नि म हालिदिन्छु, छोड्न यहाँ चाहिँदैन मलाई तेरो पैसा, सब म हालिदिन्छु सब म हालिदिन्छु भन्छ कि हो। यस्तो साथी चाहिँ लास्टै धनी साथी हो क्या यो भने चाहिँ हैन।
अनि अर्को साथी हुन्छ मगन्ते साथी, जे कुरा नि माग्ने जे कुरा नि ल्याङ जस्तो हरेक कुरा माग्छ। यदि तपाईँले खाजा खाने बेला समोसा दुईटा लिएर बस्नुभएको छ भने एउटा समोसा माग्छ, ओ दाइ प्लिज then मेरो बेस्ट फ्रेन्ड, ओहो। यस्ता साथीहरू चाहिँ होइन बेस्ट फ्रेन्ड बनाउन पनि अति माहिर हुन्छन् कि यस्ता माग्ने साथीहरू चाहिँ, ओहो दर माग्छन् है ओहो। अनि बेस्ट फ्रेन्ड बनाउन पनि माहिर के, हर कुरा माग्ने बेला के भन्छन् भने ओहो त मेरो बेस्ट फ्रेन्ड होइन ल्याङ जस्तो, मेरो बेस्ट फ्रेन्ड कति राम्रो ए लै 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 कहाँ पाउनु यस्तो 9 लक्खे हार भन्छ होइन। हो है टन्नै बेस्ट फ्रेन्ड बनाउन माहिर, हरेक मान्छेलाई बेस्ट फ्रेन्ड बनाउँछ अनि हरेक मान्छेसँग माग्छ, कोहीसँग पेन्सिल माग्छ, कोहीसँग इरेजर माग्छ, कोहीसँग के माग्छ, कोहीसँग के माग्छ, राम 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 माग्नेमा ओल्ड रेकर्डै राखे जस्तो कि ल्याङ जस्तो यिनीहरूले त ल्याङ यार अति यार राम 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 छ्या। कोही साथी हुन्छन् ओहो हरेक प्लान क्यान्सल गरिदिने कि, हरेक प्लान क्यान्सल गरिदिने साथीहरू पनि बजारमा टन्नै पाइन्छ कि टन्नै। यस्ता साथीहरू चाहिँ कस्तो हुन्छन् भनेदेखि होइन ओहो सुरुमा चाहिँ हामीले गरेको प्लानहरूमा सपोर्ट गर्ने हो ल बिन्दास ल बाल छैन केटो, अँ अँ ढुक्क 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 जाम, हामी त्यहीँ त जाने हो नि बाल के बाल ढुक्क भाइ ढुक्क हामी जाम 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 गर्छन् होइन। अनि यदि त्यही अनि जब जाने दिन आउँछ नि तब ओए सरी यार हेर्न मम्मीले होइन यस्तो काम गराएछ, हेर्न मेरो बहिनी कुकुर बिरामी भयो, हेर्न मेरो कुकुरले पाठो पायो, हेर्न मेरो भैँसीले कुकुर पायो, ल्याङ जस्तो यस्तो यस्तो भएको छ, सरी ल म आउनै पाउँदिनँ भने हरेक प्लान क्यान्सल गरिदिने कि। यस्ता साथीहरू पनि बजारमा टन्नै हुन्छन् टन्नै, किनकि यो साथीहरू पनि 1 लाखमा 10 लाख जान पाइन्छ कि ढुक्कसँग पाइन्छ ढुक्क बाल। अनि अर्को साथी हुन्छ राम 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 रफडै रफड बोल्ने साथी, हरेक शब्दपछि एउटा रफड चाहिँ घुसाउँछन्, जस्तै ओए रामे टुट, ओए रामे टुट, ओए श्यामे टुट, ओए अमृत टुट, ओए हरिश टुट, ओए मामा टुट, ओए सबै टुट, टुटै टुट, टुटै टुट, सर टुट, म्याडम टुट, सबै टुट, ल्याङ टुट, टुट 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 टुट। ओहो उनीहरूलाई यदि भिडियोमा खेलाइयो भने पनि होइन उनीहरूको शब्द सुन्ने भनेको ओए के छ यस्तो यस्तो मात्र, अनि हरेक शब्दमा to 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 सुनिन्छ कि राम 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 स्वस्थानीको मन्त्र फुके जसरी उनीहरू रफड बोल्छन्। ए कुमारजी आज्ञा गर्नुहुन्छ टुट मुनि टुट मुनि टुट मुनि टुट मुनि टुट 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 टुट, हरेक शब्द हरेक शब्दमा रफ नै घुसाउने कि यिनीहरू। यो साथीहरू त अझ खतरा हुन्छन् खतरा हुन्छन्, रफ यतिमा मात्र छाड्दैनन् यो साथीहरूले ल्याङ जस्तो। के गर्छन् भने यो साथीहरू त ओहो सपोज कुनै गीत आयो, कुनै केही आयो, कुनै गीत बजारमा निक्ल्यो भने त्यो गीतलाई पनि रिमिक्स गरेर रबडमा बदलिदिन्छन् कि ल्याङ जस्तो। सपोज मेरे सैया जी से आज मैंने ब्रेकअप कर लिया, मे दिल पे पत्थर रख के मुँह पे टुनटुन कर लिया ल्याङ ल्याङ, ओहो यस्तो यस्तो रफड रफड धरी बनाउँछन् कि ल्याङ जस्तो, किनकि उनीहरू स्वस्थानी पढाए जसरी रफ बोल्छन् कि ल्याङ जस्तो। यो साथीहरू लास्टै माहिर हुन्छ यिनीहरू चाहिँ होइन, यिनीहरू चाहिँ ओहो अरू कुरामा जिरो होइन, अरू कुरामा जिरो, रफ बोल्नमा चाहिँ अति नै हिरो हुन्छ कि, लाइक हुन्छ नि के अरे अरू कुरामा जिरो रफ बोल्नमा हिरो, काठमाडौँमा दादा देखाइ सित्तैमा खान्छु केरो भने जस्तो कि ल्याङ जस्तो। यो साथीहरू चाहिँ यस्तो हुन्छन्। अनि कोही साथी हुन्छन् राम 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 लास्ट सोझो के, अति अति सोझो के ल्याङ जस्तो, किन यति धेरै सोझो कि कोही साथी चाहिँ राम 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 है रफड त उनीहरूको मुखबाट निक्लिँदै निक्लिँदैन। बाबु एउटा यो रफड बोल्न भने नि नाइ लाज लाग्छ। अबुई के भन्न लागेको तिमीले मलाई यस्तो, अबुई म कहिले रफोट बोल्दिनँ, मामुले नबोल भनिसकेको छ, म कहिले बोल्दिनँ। म रिस उठे पनि ओम राम के भने तिमीले ओम राम गर्छु, मेरो मुखबाट राम राम हनुमान हनुमान बाहेक केही पनि निक्लिँदैन। I'm really sorry, मलाई माफ गरिदियो, म कहिले रफोट बोल्दिनँ भन्छ कि हो। यस्तो साथीहरू पनि हुन्छन् कि जो एक शब्द रफोट पनि बोल्दैन कि, जो एकदम भित्री मनदेखि नै एकदम प्योर कि प्योर हार्टेड पर्सनालिटीहरू हुन्छन् कि कुनै कुनै साथीहरू चाहिँ राम यति पनि गफ त हो उनीहरूले, ओहो रफोटको त ओहो र पनि बोल्दैन, यति स्वच्छ मान्छेहरू हुन्छन् नि ल्याङ जस्तो। उनीहरू जस्तो पवित्र आत्मा त कोही हुन्नन्। यस्ता साथीहरू पनि होइन करोडमा जम्मा 2 जना, 1 जना, 0.5 जना, आधाजना हो, यस्तो यस्तो मात्र पाइन्छ कि ल्याङ जस्तो। किनकि बजारमा होइन यस्ता साथीहरूको धेरै कमी छ होइन। यदि हजुरहरूसँग यस्तो यो रफोट नबोल्ने एकदम पवित्र खालको साथीहरू छ भने प्लिज बचाएर राख्नुहोस्, किनकि यिनीहरू इन्डेन्जर्ड स्पेसिसहरू हुन्, उनीहरू छिटै छिटै हराउन पनि सक्छन्। यस्ता साथीहरूलाई धेरै माया गरेर राख्नुहोस्, किनकि उनीहरूको जीवनमा खतरा हुनसक्छ। जो मान्छेले रफोट बोल्छ उनीहरूलाई डर थर्काउन सक्छ अनि रफोट बोल बोल भन्न सक्छ। त्यही भएर उनीहरूलाई धेरै माया गरेर राख्नुहोस्, आफैसँग राख्नुहोस्, उनीहरूको रक्षा गर्नुहोस्। धन्यवाद। अनि अर्को साथी हुन्छ ओहो सरहरूलाई थर्काइदिने, म्याडमहरूलाई थर्काइदिने कि राम लास्टै डन साथी कि यिनीहरू चाहिँ होइन। यिनीहरू कस्तो हुन्छ भने म्यामले केही गर्यो भने ओए किन ओए ओए अँ चुप ल्याङ जस्तो बढी बोल्छेस्, अँ के गरेँ मैले, के गरेँ मैले भनेर सर म्याडमहरू चाहिँ तातो मुख छाड्ने के। म्यामले सपोज त भन्यो भने उसले दुईवटा त भनिदिने, म्यामले बाउ भन्यो भने उसले दुईवटा बाउ भनिदिने होइन। यस्तो खालको साथीहरू पनि हुन्छन् कि उनीहरू चाहिँ ओहो क्लासलाई इन्टरटेन गर्न बसिरहेको जस्तो हुन्छ कि के हुन्छ भने होइन उनीहरू चाहिँ ओहो राम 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 होइन केही हुँदैन ल्याङ जस्तो ढुक्कसँग क्लासलाई इन्टरटेन गराउँछन्, सरहरूलाई थर्काउँछन्, सब क्लास हँसाउँछन् ल्याङ जस्तो। यस्ता साथीहरू पनि हुन्छन् कि सरहरूसँग बाजाबाज गर्ने साथीहरू। यिनीहरूको पनि मात्रा अलिक थोरै नै हुन्छ होइन। अनि कोही एउटा साथी हुन्छ यस्तो हुन्छ सिङ्गर साथी, राम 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 ओहो गीत सुनाएरै कान फुटाइन्छन् हो। मेसेन्जरमा पनि गीत भोइस रेकर्ड गरेर पठाउँछन्, ओप्रा गएको हो कि के गएको उनीहरूलाई थाहा पनि हुँदैन होइन। बिन्दाससँग कराउँछन्, ए अर्काको कानको जाली फुटोस्, अर्काको घरको सिसा फुटोस् नफुटोस् उनीहरूलाई बाल हुँदैन। उनीहरू बिन्दाससँग मेसेन्जरमा गीत पठाउँछन्, क्लासमा पनि बसेको बेला ढोलक ठटाउँछन्, गीत पठाउँछन्, बेन्च ठटाउँछन्, ओहो न पढ्न दिन्छन्, खालि गीत खालि गीत खालि गीत खालि गीत खालि गीत मात्रै पठाउँछन् क्या ल्याङ जस्तो। अर्कालाई कति पीडा भइसक्यो, अर्कालाई कति टर्चर भइसक्यो बुझ्दैनन् कि बुझ्दैनन्, त्यही पनि पठाउँछन्। यस्ता साथीहरू चाहिँ होइन हरेक क्लासमा टन्नै हुन्छन्। यस्ता साथीहरू चाहिँ हरेक क्लासमा एउटा अभियसली हुन्छन् कि होइन। म पनि हो, म पनि मेरो साथीहरूलाई अर्काको कानको जाली फुटाउन म पनि माहिर छु होइन, मलाई रमाइलो लाग्छ यस्तो गर्न होइन, we are special के। यस्ता साथीहरूलाई पनि यस्ता साथीहरूलाई चाहिँ सधैँ तातो तातो खानेकुराहरू खुवाउनुहोस्, किनकि उनीहरूको गलालाई एकदम एकदम त्यो नेसेसरी छ कि यस्तो तातो तातो कुराको। Please protect this kind of साथीहरू अल्सो है प्लिज। अनि अर्को साथी हुन्छ अति नै गफाडी के, राम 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 ओए राम राम होइन रामसँगै पहिला गयो ए ल ताली गर्ने क्या ल्याङ जस्तो है। ओहो राम रामसँग पहिला जान्छ हँ, झुटो बोल्ने कि गफ पनि आमामा यति ठुलो दिन्छ नि। ओहो इन्द्र भनेको त होइन बिजुली नचम्काइकन ओहो गोवर्धन पर्वत उठाएको इन्द्रले यहाँ कृष्णले बिजुली चम्काउँछ, ओहो राम सोस्तानी मैले लेखेको ए रामायण मैले लेखेको, म खतरा हो, म जस्तो कोही पनि छैन होइन। हरेक कुरामा गफ के, हरेक कुरामा गफ। यस्ता साथीहरूलाई त कपिराइट पठाइदिनुपर्छ ल्याङ जस्तो। अति खत्तम साथीहरू हुन्छन् भने यस्तो त है, अति गफाडी कि अति गफाडी, राम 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 गफ हानेर होइन पहिला गएको मुर्गा बेच्दैलान् भन्ने पिर के गफ हानेर आफै ए दुनियाँ मान्छे बेचिदिने साथीहरू पनि हुन्छन् कि यो संसारमा ल्याङ। यस्ता साथीहरू पनि धेरै मात्रामा पाइन्छ, धेरै मात्रामा, किनकि होइन गफ हान्न सबैलाई मनपर्छ। उनीहरू सोख पनि खत्रै गर्छन्। यदि उनीहरूसँग बाइक छ भने उनीहरूले यदि क्लासमा सुनाउँछन् मेरो यो बाइक छ, मेरो बाइकको इन्जिन नम्बर नि यो हो, मेरो बाइकमा यो छ, मेरो बाइकको प्यान नम्बर यो हो, मेरो बाइकको पछाडिको त्यो हुन्छ नि नम्बरसम्म नम्बर प्लेट पनि यो हो, मेरो बाइक यति स्पिडमा कुद्छ, यस्तो छ यस्तो छ यस्तो छ भनेर पुरै भान्डा फोड्छन्। एकदमै बढी नै सोख गर्ने साथीहरू के, एकदम नम्बर 1 गफाडी साथीहरू पनि हुन्छन् कि यो संसारमा, अति नै बढी गफाडी ल्याङ जस्तो। कुन दिन गफ हान्दा गफ हान्दा गफ हान्दा आफै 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 सिद्धिन्छन् अनि देख्छन् ल्याङहरू, डिस्कस्टिङ फेलो। अनि अर्को साथी हुन्छन् बोकाबोकी साथी, राम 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 राम। यस्ता साथीहरू पनि होइन एक लाखमा 10 लाख अभियसली हुन्छन् के यस्ता साथीहरू पनि। उनीहरू ओहो कलेज जान्छन् त बस केटीकै लागि, उनीहरू ओहो क्लास धाउँछन् त बस केटीकै लागि, उनीहरू ओहो आउँछन् त बस उसकै क्रसको लागि, एटेन्डेन्स गर्छन् उनीहरूको एटेन्डेन्स पनि 100% हुन्छ किनकि उनीहरू क्लास आउने भनेकै केटीहरूको लागि। ओहो केटीहरू भनेपछि ओहो लङ्कै जलाउला जस्तो गर्छन् कि ल्याङहरू केटीहरूको लागि। ओहो संसारै त्याग्छु म यस्तो प्लेबोय हो, ओहो I am the number 1 player of the year, ओहो हे केही मतलब होस् नहोस् है ढुक्कासँग खालि केटी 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 केटी। बे जन्मेदेखि नर्स देखेको हो कि देखेर हो कि क्या हो, 24 घन्टा केटी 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 केटी, ए भात खाने बेलामा नि केटी, टोइलेट जाने बेलामा नि केटी, दाँत माझ्ने बेलामा नि केटी, ओहो जे गर्ने बेलामा नि केटी, राम राम राम, ओहो केटी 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 नभइकन त उनीहरू त संसारै त्यागेर हो म भगवान् हो भनेर जालन जस्तो गर्ने कि ओहो खालि केटी। यदि केटी यदि संसारमा छैन भने उनीहरू त केटालाई नि केटी बनाएर ओहो खालि केटी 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 मात्र गर्छन् जस्तो हो कि राम राम। यस्ता बोका बोकी साथीहरू पनि हुन्छन् कि जो होइन क्लास आउने कलेज आउने भनेकै बस केटा केटा हेर्न केटी हेर्न, यो केटी यस्तै यो केटो उस्तो है, 24 घन्टा केटीसँगै म्यासेज, केटीसँग फ्लटिङ, केटासँग म्यासेज, केटीसँग फ्लटिङ, यस्ता यस्ता साथीहरू पनि हुन्छन् कि जसलाई होइन आफ्नै साथीको मतलब हुँदैन, 24 घन्टा केटी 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 मात्र गर्छन् कि केटी प्रसन्न भएर आएर I love you भन्न जस्तो लाग्ने क्या ल्याङ जस्तो। उनीहरूले त होइन भोलि भगवान्को तपस्या गर्दा पनि ए अनि भगवान् प्रसन्न भएर आयो बाबु तँलाई के चाहिन्छ नि केटी, प्लिज मलाई केटी दिनु न, केटी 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 केटी।
केटी भने जस्तो। अनि कोही साथी हुन्छन् अति चुतिया साथी, मिसकल मात्र गर्छन्, जहिले मिसकल हान्ने, जहिले ओहो जहिले 24 घन्टा मिसकल हान्ने, मलाई यो केटी पटाइदिएन भन्ने, मलाई त्यो केटा पठाइदिएन भन्ने, त्यो केटी मिलाइदिएन, त्यो केटी मिलाइदिएन। बिचराहरू यार आफ्नै के के मिलाउन सकिरहेको छैनन्, आफ्नै गर्लफ्रेन्ड हुँदैन कतिको, आफ्नै बोयफ्रेन्ड हुँदैन कतिको, तिमीहरूको गर्लफ्रेन्ड बोयफ्रेन्ड मिलाउँदै बस्छ, हँ? तिमीहरूको गर्लफ्रेन्ड बोयफ्रेन्ड मिलाउँदै बस्छ ल्याङ जस्तो, कहाँबाट मिलाउनु हो? पहिला सुरु आफ्नै भाग्यमा झटारो परिरहेको छ, आफ्नै टाउकोमा पुरपुरो परिरहेको छ, अनि कसरी हामीले चाहिँ मिलाउनु हो तिमीहरूलाई, कसरी? How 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 जनता जान्न चाहन्छ यसको उत्तर। ल्याङ जस्तो चुतिया साथीहरू मिसकल मात्र हान्छन्, कहिल्यै फोन हान्दैनन्, कहिल्यै घरमा ब्यालेन्स पनि हुँदैन कि के हुँदैन कि ब्यालेन्स हुन्छ होला कि ल्याङ जस्तो, त्यो पनि मिसकल मात्र हान्छन्। अति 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 ल्याङ जस्तो साथीहरू हुन्छन् यार हाम्रो साथीहरू।
आज मैले धेरै बोलेँ यार, धेरै बोलेँ, धेरै कसम धेरै बोलेँ। यदि होइन आजलाई यति मात्र भन्नु नि धेरै पोइन्ट भइसक्यो है। अनि यदि योभन्दा पनि धेरै साथीहरू हजुरको जीवनमा छन् होइन, हजुरको इन्भाइरोमेन्टमा छन्, जताततै छन् भने होइन, जसरी पनि मलाई होइन पोइन्टहरू कमेन्ट हानिदिनुहोस्, सो that मैले पार्ट टूमा झन् खतरा बनाउन सकौँ होइन। हजुरहरूलाई के के थाहा छ पोइन्टहरू त्यो भन्नुहोस्, कस्तो कस्तो साथीहरू छन् तपाईँसँग त्यो भन्नुहोस् है। अनि रहेको कुरा होइन, रहेको कुरा मैले रहेको कुरा होइन, हजुरहरू यो च्यानलमा नयाँ हो भने सब्सक्राइब गर्नुहोस् यो च्यानललाई, अनि नोटिफिकेसन पनि अन राख्नुहोस् साइडको घन्टी थिचेर। अनि हाम्रो झिल्के फ्यामिलीको पार्ट गर्नुहोस् होइन, ह्यासट्याग झिल्के फ्याम भन्ने एउटा हाम्रो फ्यामिली हो कि होइन। We don't make squad or fan club slub होइन, हामी बनाउँछौँ त बस फ्यामिली के फ्यामिली, झिल्के फ्याम होइन। अनि be a part of Jhilke fam. अनि यस्तै छ। अनि प्लिज don't get offended, मैले भनेको हर कुरा छ नि, हर कुरा बस एउटा इन्टरटेनमेन्टको लागि हो, सो अफेन्डेड नहुनु। अनि त्यसपछि तपाईँहरूको साथीसम्म यो भिडियो पुर्याउनु है। दह्रो भ्यू आयो भने पार्ट 2 बन्छ, दह्रो भ्यू आएन भने पार्ट 2 बन्दैन, म अर्कै टाइटल सोच्छु। अनि ढुक्कसँग सेयर हान्नुहोस्, टन्नै सेयर हान्नुहोस्। आजलाई यति, अर्को भिडियोमा भेट्छु, टाढा।